दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। प्रधानमन्त्री सुशीला कार्कीको टेबलमा पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेको फाइल। रवि लामिछानेको मुद्दाको टुङ्गो लाग्ला त सुशीला सरकारको पालामा, यसको पूरा जानकारी। दशैं सकिए लगातै भ्रष्ट नेताहरूलाई एक एक गरेर पक्राउ गर्ने तयारीमा सरकार। जेनजी पुस्तासँग पनि छलफलमा तीव्रता दिइयो। कसरी हुँदैछ त छलफल, कुन कुन नेता पक्राउ पर्दैछन् त, यसको पूरा जानकारी। मनसुनी वायुको प्रभाव कायमै, यी प्रदेशमा भारी वर्षाको सम्भावना। काठमाडौँमा आज छैन ठूलो वर्षाको सम्भावना। प्रणाली सर्यो पूर्व, ठूलो पानी पार्ने प्रणाली कोशीमा केन्द्रित। बेलुकीदेखि मौसम सुधार हुने। पृथ्वी राजमार्ग आबु खैरेनीमा सडक भाँसियो, मुगलिङ सडक एकतर्फी सञ्चालनमा। बाढी पहिरो विभिन्न पार्टीले गरे राहत तथा उद्धारमा खट्न अपिल। पहिरोको कारणले धरान धनकुटा सडक अवरुद्ध। काठमाडौँ उपत्यकामा हेलिकप्टरबाट हुने उद्धार निशुल्क गर्ने वायुसेवा सञ्चालक संघको घोषणा। मेची राजमार्गमा 3 पुल बाढीले बगायो। भारी वर्षाका बावजुद नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम जारी। मौसम पूर्व अनुमान देशभर वर्षाको सम्भावना। बाढी पहिरो र डुबानको जोखिम कायमै। पाँच थर दुर्घटना मृतक र घाइतेको पहिचान खुल्यो। काठमाडौँ उपत्यकामा ठूलो पानी पर्ने सम्भावना कम। जेनजी विद्रोहको मूल मुद्दा संविधान संशोधन होइन, भ्रष्टाचारीमाथि कारबाही हो। भारी वर्षाका बावजुद नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम अझै पनि जारी। उदयपुरमा बाढीले गाडी बगाउँदा एक महिला बेपत्ता। सागामा पहिरो गएपछि राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा। बंगालको खाडीबाट आएको मनसुनी वायुको प्रभाव कायमै। आइतबार पनि देशभर वर्षा हुने। वर्षाका बावजुद नवदुर्गाको प्रसाद ग्रहण र टीका जमरा लगाउने क्रम जारी। वर्षा र पहिरोले मुख्य सडक ठप्प, हवाई सेवा पनि प्रभावित। र भारी वर्षाले देशभरको सडक सञ्जाल टुट्यो। मनसुनी वायुको प्रभाव कायमै, आज पनि पानी पर्ने। सर्लाहीमा 223 मिलिमिटर वर्षा। बागमती नदीमा 35 वटै ढोका खोलियो। विपद प्राधिकरणको बैठकमा सुजन गुरुङको निर्देशन। एम्बुलेन्स र टेन्ट प्राथमिकतामा राखौं। दर्शकबिन, अब भने पुरा समाचार। हाल देशभर बंगालको खाडीबाट आएको जल वाष्पयुक्त हावा मनसुनी वायुको प्रभाव रहँदा देशभर साधारणतया वर्षा हुने बताइएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी र मध्य प्रदेशका अधिकांश स्थानहरूमा पूर्ण बदली रही बागमती लुम्बिनी प्रदेशको साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहने जनाइएको छ। कोशी र मध्य प्रदेशको धेरै स्थानहरूमा तथा बाँकी प्रदेशको पहाडी तथा तराई भूभागको केही स्थानमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाद्वारा जारी मौसम बुलेटिनमा उल्लेख गरिएको छ। साथै कोशी र मध्य प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। महाशाखाका अनुसार आज कोशी, मधेस, बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने बताइएको छ। कोशी, मधेस, बागमती प्रदेश लगायत देशका पहाडी भूभागको केही स्थानमा र बाँकी भूभागको थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। साथै अविरल वर्षाका कारणले देशका विभिन्न क्षेत्रमा बाढी पहिरो र डुबानको जोखिम उच्च भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सबै तहका सरकार निकाय र नागरिकलाई सचेत रहन आग्रह गरेको छ। राजसपाले शुक्रबार विज्ञप्ति जारी गर्दै जल तथा मौसम विज्ञान विभागको कोशी, महाकाली, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा थप वर्षा हुने सम्भावना औल्याएको भन्दै सबैलाई उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। विज्ञप्तिमा भनिएको छ, सरकारी निकायहरूले जारी गरेको सूचना अनुसार सावधानी अपनाउन नदी तथा खोला नजिकको क्षेत्रमा बासिन्दाले सुरक्षित स्थानतर्फ सर्ने र राहतका सामग्री तयारी अवस्थामा राख्न आग्रह गरेको छ। राजसभाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले हस्ताक्षर गरेको विज्ञप्तिमा मानवीय सेवा र उद्धारको कार्यमा संलग्न सम्पूर्ण आत्मसुरक्षा र स्वयंको साथ सहयोगमा जुट्न अनुरोध गरिएको छ। पार्टी केन्द्रीय, प्रदेश, जिल्ला र स्थानीय तहका सबै समिति, विभाग र सदस्यलाई ऱ्यापिड एक्सन टिम सहित सक्रिय रहन निर्देशन दिएको छ। राजसपाले सबैलाई स्वयं सुरक्षित रहँदै अरूलाई पनि सुरक्षित राख्न र आवश्यक सहयोगमा जुट्न आह्वान गरेको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सहकारी ठगी विरुद्धको मुद्दाको फाइल प्रधानमन्त्री सुशीला कार्की आफैले अध्ययन गरेको विश्वस्त स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले त्यो फाइललाई बालुवाटारमै मगाएर अध्ययन गरिरहेको जानकारी आएको छ भने रवि लामिछानेको पक्षमा वकालत गर्दै आएकी प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दा टुङ्गोमा पुर्याउने सम्भावना देखिएको छ। उता उदयपुरको बेलका नगरपालिका 4 लाल बजार स्थित कजबेल माइक्रोबस हाइस बगाउँदा एकजना महिला बेपत्ता भएका छन्। उक्त माइक्रोबस मोरङको रङ्गेलीबाट काठमाडौँ जाँदै गरेको र बाटो बन्द भने सूचनापछि मोरङ फर्किने क्रममा बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय डीएसपी केदारमान दोङले जानकारी दिएका छन्। माइक्रोबसका चालकसहित 22 जना यात्रु सवार थिए। बाँकी यात्रु सकुशल छन् भने एकजना घाइते भएको स्थानीय अस्पतालमा उपचार भइरहेको डीएसपी दोङले जानकारी दिएका छन्। राति 12 बजेतिर माइक्रोबसलाई कजबेले बगाएको रहेछ। माइक्रोबस बगाउँदा अन्दाजी 45 वर्षकी महिला बेपत्ता भएकी छन्। उनको पहिचान खुलेको छैन। प्रहरीले उनको खोजी गरिरहेको छ। चालक भने प्रहरीको नियन्त्रणमै हुनुहुन्छ, दोङले बताएका छन्। त्यस्तै जेनजी विद्रोहले राजनीतिक परिदृश्यमा व्यापक उथलपुथल ल्याइदिएको छ। युवा पुस्ताले भ्रष्टाचार, नातावाद र आफन्तवाद विरुद्धमा आवाज इतिहासमै सबैभन्दा मुखर रूपमा उठाएका छन्। उनीहरूले मूल माग स्पष्ट राखेका छन्। भ्रष्टाचारलाई कडा कारबाही गरियोस्, शासन प्रणाली पारदर्शी होस्, जनताका आवश्यक सेवाहरूमा सुधार होस्। तर विद्रोहको सफलतासँगै के के विकल्पहरू उठिरहेका छन् भन्ने कुरा पनि गम्भीर सावधानीपूर्वक हेर्न जरुरी छ। हाल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति जस्ता उपायहरूको बारेमा बहस चलेको छ र केहीले संविधान संशोधन वा संविधान खारेजीसम्मको प्रस्ताव उठाइरहेका छन्। यी प्रस्तावहरू झट्ट हेर्दा आकर्षक लागे पनि पराकान्तले यी हामीलाई मूल मुद्दाबाट विचलित गराउने खालका छन्। भ्रष्टाचारको सम्पत्ति र शासन सुधारको मुद्दाबाट विषयान्तर गराउनुका साथै मुलुकलाई नयाँ प्रकारको अस्थिरताको गर्तमा मुलुकलाई लैजान प्रपञ्च अनुसार पनि यो मुद्दा कतै कतैबाट घुसाइएको हुन सक्ने जिक्र गरिएको छ। सडकमा निस्किएका युवा आन्दोलनकारीहरू भ्रष्टाचार विरुद्धमा क्रोध र असन्तुष्टिको प्रतिनिधित्व गर्छन्। उनीहरू संविधानमाथि वा शासन संरचनामाथि ठूलो परिवर्तन ल्याउने राजनीतिक प्रयोगको गोटी बन्न चाहँदैनन्। तसर्थ देशको राजनीतिक परिप्रेक्ष्यमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रस्तावले ल्याउन सक्ने जोखिमहरूलाई पनि व्यवस्था गर्न मिल्दैन। प्रत्यक्ष निर्वाचित कार्यकारीले शक्तिको केन्द्रीकरण गर्दछ। यसले सजिलै बाह्य हस्तक्षेपका ढोका खोल्छ। मध्यरातमा विमानस्थलबाट विदेशी जासुस बालुवाटारको शयन कक्षसम्म भेटघाट गर्न सक्ने मुलुक हो। शीतल निवासका सबै सहयोगी तथा कर्मचारी निस्किसकेपछि अख्तियार प्रमुख अमुक व्यक्तिहरूलाई नियुक्तिका लागि लैनचौर दूतावासको अमुक अधिकारीमा अधिकार पुगेर दबाब दिने मुलुक हो यो। तसर्थ यथा हालमा चिन्ता बढाउने र यी पक्षबारे पर्याप्त मनन हुन आवश्यकता छ। नेतृत्वमा रहेका व्यक्तिले राष्ट्रिय स्वार्थभन्दा बाह्य व्यक्तिगत र समूहगत हितलाई प्राथमिकता दिन थाले भने परिणाम कति विनाशकारी हुन सक्दछ, यो इतिहासले पटक पटक देखाइसकेको पनि छ। बाबुराम भट्टराई, प्रचण्ड र बालेन जस्ता व्यक्तिहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा सक्रिय देख्नु केवल संयोग मात्र होइन होला। उनीहरूले आफ्नो विचारभन्दा कसैको रणनीतिक एजेन्डाका मतियार बनेको पनि हुन सक्छन्। तिनका विचारधाराले देशको लामो अवधि सुरक्षा र संवैधानिक स्थायित्वमा कस्तो प्रभाव पार्छ भन्ने सुनिश्चितता पहिला खोजी गर्नुपर्छ। दाल भात र रोटीको लागि सङ्घर्ष गरिरहेका आम नागरिकको जीवनमा यी कुराले कुनै अर्थ राख्ने छैन। अहिलेको सबैभन्दा महत्त्वपूर्ण कार्य भ्रष्टाचार निर्मूलन र शीघ्र अन्त्य गर्नु हो। साधारण जनताको जीवनमा सहजता ल्याउनु हो र तिनीहरूको विश्वास पुनर्स्थापित गर्नु जरुरी छ। यसका लागि मुलुकलाई जेनजी विद्रोहको मूल मुद्दाबाट विषयान्तर हुन दिनु हुँदैन। सबैभन्दा पहिला भ्रष्टाचारीमाथि कारबाही गरौँ। खोजी खोजी अवैध धन्दावालाहरूको जालो तोडौँ। राजनीतिक र समाजमा शुद्धिकरण ल्याउन सके मात्र बलियो, दिगो एवं स्थिर राज्य प्रणाली सम्भव हुने बताइएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले संविधान संशोधन सहजै हुन नसक्ने र यदि संशोधनको आवश्यकता छ भने त्यो मुद्दा चुनावबाट जनस्वीकृति लिएर संसद मार्फत गर्नु उपयुक्त रहने स्पष्ट पारेकी छन्। यही मार्ग लोकतान्त्रिक र संवैधानिक हुन्छ। अस्थायी र हतारमा गरिएका निर्णयले दीर्घकालीन सङ्कट निम्ताउन सक्छ। जनता र आन्दोलनको अगुवाहरूले पनि यही कुरा बुझेर आफ्नो मूल मुद्दा भ्रष्टाचार, मूल लक्ष्य भ्रष्टाचार उन्मूलन र संस्थागत सुधारप्रति केन्द्रित रहनुपर्ने देखिएको जनाउन थालिएको छ। अन्त्यमा जेनजी विद्रोहले देखाएको साहस र जागरुकता सत्यमा आधारित छ, तर यो जागरुकतालाई हामीले भावनात्मक आवेगले होइन, विवेकपूर्ण र संवैधानिक तरिकाले रूपान्तरण गर्नुपर्दछ। प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव विदेशी प्रभाव र शक्ति केन्द्रीकरणको सम्भावित हानिलाई गम्भीरतापूर्वक मूल्याङ्कन गरी हामीले भ्रष्टाचार विरुद्ध वास्तविक दिगो र संवैधानिक समाधान खोज्नुपर्छ। जनताले उठाएका आवाजलाई तात्कालीन राजनीतिक लाभका लागि दुरुपयोग गर्नु ठिक होइन, बरु यो आवाजलाई न्याय, पारदर्शिता र समावेशी सुधारतर्फ निर्देशित गरौँ। यसरी मात्रै नयाँ पुस्ताले चाहे जस्तो सुरक्षित संविधान र समृद्ध नेपालको आशा पूरा हुन सक्ने बताइएको छ। बागमती, मधेस र कोशी प्रदेशमा गए रातिसम्म ठूलो पानी परेकोमा बिस्तारै कम हुन थालेको छ। ठूलो पानी पर्ने प्रणाली अब कोशी प्रदेशमा मात्रै केन्द्रित भएको छ। यसअघि आज र भोलिसम्म नै ठूलो पानी पर्ने पूर्वानुमान गरिए पनि पानी पर्ने प्रणाली बिस्तारै कमजोर बन्दै गएको र अब ठूलो वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभएको छ। ठूलो पानी पर्ने प्रणाली अहिले कोशी प्रदेशमा केन्द्रित र दिउँसोपछि बिस्तारै मत्थर हुँदै जाने उनको भनाइ छ। ठूलो पानी पर्ने सम्भावना नभए पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना भने कायम रहेको मौसमविद अर्यालले जानकारी दिनुभएको छ। बितेको 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशमा धेरै ठाउँमा ठूलो पानी परेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बागमती प्रदेश र मधेस प्रदेशको क्षेत्रमा वर्षाको तीव्रता बिस्तारै घट्न थालेको छ। कोशी प्रदेशमा भने ठूलो ठाउँमा मध्यमदेखि ठूलो वर्षा भएको छ। यो अझै केही घण्टा कायम रहन सक्ने देखिएको छ। अहिले 8वटा नदी केन्द्रित जलसतह खतराको तहभन्दा माथि छ, जसमा बागमती, सुनकोशी, अरुण, तमोर, कन्काई, बुढी खोला, बिरिङ खोला लगायत नदीमा बाढी मापन केन्द्र रहेका छन्। कोशी, मधेस, बागमती प्रदेशका अरू सबै नदीनालाहरूमा बहाव सतर्कता तह नजिकै रहेको विभागले जनाएको छ। पानी परिरहेको ठाउँ र पानी पार्न रोकिएको ठाउँमा नदी खोलाहरूमा पनि बेलुकी समय बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। शुक्रबार साँझदेखि वर्षाका बावजुद मान्यजनबाट नवदुर्गाको प्रसाद ग्रहण गर्ने क्रम जारी छ। विजय दशमीको दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजागत पूर्णिमाका दिन अखिल बलिपूर्ति नभएसम्म जारी रहन्छ। यस वर्ष असोज 20 गते सोमबार कोजागत पूर्णिमामा अखिल बलि पूर्ति परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। नेपालले अश्विन शुक्ल प्रतिपदादेखि अश्विन शुक्ल पूर्णिमासम्म 15 दिन बडा दशैंको पर्व भव्य रूपमा मनाउँछन्। अश्विन शुक्ल प्रतिपदाको दिन बौद्धिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजय दशमीको दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ। नजिकको परिवार सदस्य पनि काम विशेषले टाढा रहने भएकाले कोजाग्रत पूर्णिमाका दिनसम्म टीका लगाउन हिँड्नेहरू हुन्छन्। असत्यमाथि सत्यको विजय प्रतिको रूपमा विजय दशमी मनाउन सुरु गरिएको शास्त्रीय मान्यता रहेको छ। यस वर्ष भने विजय दशमीको भोलिपल्ट असोज 17 गते शुक्रबार बेलुकीदेखि निरन्तर वर्षा भइरहेकोले टाढा टाढाबाट मान्यजन कहाँ आशीर्वाद लिन जानेहरूको तालिका प्रभावित बनेको छ। भारी वर्षाका कारणले सरकारले आइतबार र सोमबार 2 दिनका लागि सार्वजनिक बिदा दिएको छ भने राजधानीबाट भित्रिने र बाहिरिने सवारी साधनमा रोक लगाइएको छ। उता भ्रष्टाचार, नातावाद लगायत बेथिति विरुद्ध आन्दोलन गरेका युवाहरूको विभिन्न समूहलाई बोलाएर सरकारले विस्तृत छलफल गरेको छ। सबै समूहलाई एकै ठाउँमा राखेर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा करिब 2 घण्टा छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री सुशीला कार्कीले भने उपस्थिति भएकी थिएनन्, तर उनको सचिवालयले छलफलको संयोजन गरेको थियो। छलफलमा सरकारको तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ, अर्थमन्त्री रामेश्वर खनाल र सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श श्रेष्ठको उपस्थिति रहेको थियो। जेनजीका 5वटा समूहबाट करिब 25 जनाको सहभागिता थियो। जेनजीका नाममा विभिन्न समूह देखा परेको र तिनका अभिव्यक्ति र मागहरू पनि फरक फरक भएको देखिएकोले एकै ठाउँमा बोलाएर छलफल गर्नु परेको बालुवाटार स्रोतको भनाइ छ। सुदन गुरुङ, रक्षा बम, बब्लु गुप्ता र अभिषेक श्रेष्ठ लगायत बेग्ला बेग्लै समूह थिए। शहीद परिवारका प्रतिनिधिहरूको बेग्लै समूह रहेको थियो। सुदन गुरुङले एउटा वार्ता समूह गठन गरेपछि रक्षा बम लगायत कतिपयले त्यसलाई अस्वीकार गरेका थिए। त्यस्तै आन्दोलनको क्रममा घाइते भएका अभिषेक श्रेष्ठले अस्पतालको शैय्याबाट सुदनप्रति आक्रोश व्यक्त गरेको भिडियो भाइरल भएको थियो। यस्तै मृतकहरूको परिवारले लामो समयसम्म जेनजीको कुनै पनि आधिकारिक नेता देखा नपरेको र सरकार पनि पुराने राजनीतिक दलहरू नेताप्रति सहानुभूति राख्न थालेको भन्दै चिन्ता व्यक्त गरिरहेका थिए। यस पृष्ठभूमिमा अविश्वास घटाउन र साझा धारणा बनाउन आवश्यकता रहेको थियो, छलफलमा सहभागी स्रोतले बताएको छ।